हरेक बिहान कस्तो दामी देखेको कि आम्मामा। झोलामा सामान पनि छ। बाटो चाहिँ एकदम उकालो छ।
अहिले शीतला यसो उक्लिएको।
हरियो वन नेपालको धन। यतातिर घाँस दाउरा गर्न आउँथ्यो। पानी कस्तो चिसो छ हौ यो धाराको। हेलो, स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। अनि आज चाहिँ म बिहानै उकालो बाटो लगाइरहेको छु। अनि मेरो चाहिँ आज बजारमा काम थियो, अनि प्लस बिहान हिँड्दाखेरि चाहिँ अलिकति स्वास्थ्यको लागि पनि एक्सर्साइज पनि हुन्छ होइन, फ्रेस हुन्छ मर्निङ वाक गर्दा
शाबाश बेटा।
भनेर चाहिँ अनि म बजार गएँ। अनि झोलामा सामान पनि छ। बाटो चाहिँ एकदम उकालो छ। यो हाम्रो तलबाट पनि आउने बाटो छ, तर तलबाट चाहिँ अलिकति रोडको बाटो अलिक घुम्ती छ, टाढा छ। अनि यो जङ्गलको बाटो चाहिँ अलिक सर्टकट पर्ने भएको कारणले गर्दा चाहिँ जङ्गलको बाटो छ। अनि यहाँ यतातिरबाट चाहिँ सनराइज हुँदैछ। पहिला पहिला चाहिँ हामी यो यतातिर घाँस दाउरा गर्न आउँथ्यो, अनि अहिले चाहिँ खासै घाँस दाउरा गर्नु पर्दैन, बारीतिरै घाँस काटिन्छ। अनि त्यस्तो विधि पहिला जस्तो गाईबस्तुहरू पनि पालेको छैन। रमाइलो हुन्थ्यो जो सानोमा टक्क ग्रुप मिलेर साथीभाइहरूसँग जङ्गलमा आउँदा त्यसको मजा नै छुट्टै हुन्थ्यो। चाहिँ रुखहरूमा पनि हरियाली, नयाँ पालुवाहरू नयाँ पातहरू पलाइरहेको छ। यो सालको बोट हो यो। ल है त, उकालो बाटो छ, धेरै बोल्दै हिँड्यो भने फेरि थाकिन्छ।
जाके इलाज कराओ।
अहिले चाहिँ म लगभग बिच बाटोमा घना जङ्गलको बिचमा आइपुगेको छु। कस्तो रमाइलो छ है यो जङ्गल। अहिले झन् टक्क अहिले नयाँ वर्ष सँगसँगै वसन्त ऋतु हो, कुन ऋतु हो यो? यसमा चाहिँ अहिले नयाँ नयाँ पातहरू पलुवाहरू पलाउने रहेछ। अनि यस कारणले गर्दा पनि हरियाली छाइरहेको छ, जङ्गलहरू हरियो देखिरहेछ। नेपालको धन हरियो वन। बाटो चाहिँ फेरि ठाडै उकालो छ है, फेरि यस्तो उकालो छ। यस आज मर्निङ वाकमा चाहिँ यो बाटो हिँड्नलाई चाहिँ ट्रेकिङको लागि चाहिँ राम्रो हुन्छ। अनि यतातिर सनराइज हुनेवाला छ। आज चाहिँ म सनराइजको लागि भनेर पनि यो बाटो आइरहेको छु। मेरो उकालो बाटो हिँड्दैछौँ। शीतल शीतल छ हौ। अहिले बिहानको 6 बज्न लागेको छ। म लगभग धेरै माथि आइसकेँ तल बजारबाट। चारैतिर हरियाली छ। बाटो चाहिँ ठाडै उकालो छ है गाइस।
हेर्नुहोस्, यो चाहिँ हाम्रो माथि मूल बाटो हो, यो गाउँ जाने। ढुङ्गै ढुङ्गा छ हो यो जङ्गलैभरि। यस्तै हो पहाडको बाटो गाइज, यस्तै छ, ढुङ्गै ढुङ्गा छ। बाइचान्स चिप्लेर घसरक भयो भने पनि ठुलै चोटपटक लाग्छ हो यो ठाउँमा त। फेरि बाटो हेरेर हिँड्न पर्ने हुन्छ। यतातिर यो जङ्गल छ, यतातिर सनराइज। आहा, कस्तो राम्रो भ्यू। अब चाहिँ यहाँ घाम लाग्नु लागेको भएर यो चाहिँ हाम्रो गाउँबाट देखिने सुन्दर दृश्य। त्यहाँ तल चाहिँ बजार, खैरेनी बजार छ, त्यहाँ उता गोर्खा बजार हो। तर अलि बिहान चाहिँ तुवालोले अलिकति कुहिरोले ढाकेको कारणले गर्दा त्यति क्लियर देखेको छैन। यो चाहिँ हाम्रो गाउँ आउने बाटो। ऊ त्यो डाँडा चाहिँ गाइस मनकाउना, त्योभन्दा अलिकति त्यो डाँडाभन्दा ठ्याक्कै पछाडिपट्टि भागमा चाहिँ मनकाउना पर्छ। ठ्याक्कै त्यो मनकाउनाको टुप्पाबाट घाम उदाउँछ यसरी। वाह, कस्तो दामी फुल रहेछ। गाइस, यो चाहिँ यहाँ चाहिँ थाटी थियो पहिला, अनि अझै थाटीको एउटा नमुना मात्रै बाँकी छ, सबै भग्नावशेष अवस्थामा छ। यो बेलको बोट हो। म यहाँ आइपुगेँ अहिले। अझै हिँड्न पर्ने छ, धारा अलिकति माथि छ। धारामा पुगेर फ्रेस भएर अझै लाग्छ टाइम धारा आइपुग्नलाई। मेरो यात्रा जारी छ। अझै घाम उदाइसकेको छैन, अझै उदाउनै बाँकी लाग्छ, रातो रातो भइसक्यो लगभग लगभग। डाँडाको टाकुरामा आइसक्यो जस्तो छ, देख्न सक्नुहुन्छ त्यहाँ। हरेक बिहान तपाईँको निम्ति म नयाँ हुँदछु। हाम्रो यहाँ यो बाटोबाट मान्छेहरू हिँड्न सुरु गरिसकेको छ। अङ्कल, म बजारबाट आएको अङ्कल, बारीमा आउनुभएको थियो?
अहिले तल यसो उक्लिएको बसेको।
ए हजुर,
किन आउनु भ्याएर?
होइन, तल काम थियो मेरो, त्यही भएर।
काम थियो?
आज छुट्टी छ।
ए, आज छुट्टी हो? ए, जानु पर्दैन अब।
आज पर्दैन।
ए, ल ल ल।
ल ल अङ्कल, हस्, राम्रोसँग जानुहोस्। अँ, शीतल छ नि अहिले त। हेलो गाइज, फेरि पनि म जङ्गलमै छु। जङ्गलको भ्यूहरू हेर्नुहोस् ल। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। ओ फाइनल्ली अब चाहिँ धारानिर आइपुग्नु लाग्यो। Wow guys, look at that. Wow, हेर्नुहोस् सनराइजिङ, टक्क त्यो डाँडाको निस्किँदैछ सनराइजिङ। वाउ, हेर्नुहोस्। कस्तो दामी देखेको कि आमामा। र भर्खरै अहिले चाहिँ सनराइजिङ भइरहेको छ, पछाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो। अहिले ठ्याक्कै बिहानको 6 बजेर 20 मिनट गएको छ। ल गाइस, फाइनल्ली धारा पनि आइपुग्यो। यो चाहिँ हाम्रो धारा हो, बाटोको धारा अझै। ल, पानी कस्तो चिसो छ हौ यो धाराको। दामी सनराइजिङ भइरहेको छ यहाँ चाहिँ, सनराइजिङ। ल, अनि लगभग लगभग अब चाहिँ घाम राइज भइसकेको छ, डाँडाबाट माथि आइसक्यो। घाम कस्तो मजाले उदाइरहेछ। ल, म चाहिँ धारामा आइपुगेको छु। तल उकालो बाटो, यो तलको बाटो आएको थियो। अनि जस आजको लागि चाहिँ एकदमै मिठो एक्सर्साइज पुगेको छ मलाई। भोक लाग्यो, खाइदिनु पर्यो। भोक लाग्यो गाइस मलाई। घामले कस्तो आँखै टल्क्यो।